मर्म मर्म मनभित्र लुकेको धर्म, हाँसोभित्र आँसुको कर्म, बोल्दैन तर चिच्याउँछ मर्म। छायाले ढाकेको उज्यालो सपना, साँचो भित्र लुकेको झुटो कल्पना, आफ्नै मनसँग लड्दै हिँड्ने मान्छे, चोटै चोटको नाम हो जीवन रचना। मर्म मर्म नबोल्ने पीडाको शब्द मर्म, आँखाभित्र कैद भएको आँधी, छाती चिरेर बग्ने सत्य मर्म।
बाबु छोरा, तिमी पनि त यो संसारमा भएको भए मेरो मन कति खुसी हुन्थ्यो होला। बाबु छोरा, तिमी यो संसारबाट टाढा गयौ। एउटा छोरो त मसँग पनि छ नि, तर तिमी पनि भइदिया भए म यो संसारको सबैभन्दा भाग्यमानी आमा हुन्थेँ होला। छोरा, तिमी जहाँ छौ खुसी भएर बस, तिम्रो आत्माले शान्ति पाओस्।
आमा, म आएँ। कस्तो भोक लागेको छ, खाना पस्किनु न।
छोरा, तिमी आइपुग्यौ? जाऊ कपाल फेरेर आऊ, हात खुट्टा धो, म खाना पस्किन्छु। जाऊ।
आमा, हजुरको आँखामा आँसु कसरी, के भयो हजुरलाई?
छोरा, तिमी के भन्दैछौ? कहाँबाट आएको देख्यौ आँसु? त्यही पनि मेरो आँखाबाट?
आमा, हजुर किन झुट बोल्नुहुन्छ? मलाई थाहा छैन र हजुरको आँखाबाट आँसु आएको? भन्नुहोस् आमा, म हजुरको छोरा हुँ, के भयो हजुरलाई? भन्नुहोस् आमा, म हजुरको आँखाबाट आँसु झरेको देख्न सक्दिनँ, के भयो हजुरलाई?
केही पनि भएको छैन बाबु छोरा, मलाई केही भएको भए त भनिहाल्छु नि तिमीलाई।
तिमी किन चिन्ता लिन्छौ? तिमी बाहेक मेरो यो संसारमा अरू को नै छ र? केही मलाई भयो भने तिमीलाई म भनिहाल्छु नि।
हो आमा, हजुरको यो संसारमा मभन्दा बाहेक अरू कोही पनि छैन। त्यसो भए भन्नुहोस् न त आमा, हजुरलाई के भयो? हजुरको आँखाबाट आँसु किन आयो?
छोरो पनि मलाई केही पनि भएको छैन क्या। तिमीलाई भोक लाग्यो भने होइन, कपडा चेन्ज गर।
हस् आमा। आमा, यो फोटो कसको हो? कस्तो राम्रो फोटो, हेरिरहँ जस्तो। यी पक्कै पनि दाजुभाइ जस्ता छन्। यो को हुन् आमा?
खै को हुन् छोरा? अघि पसल गएको थिएँ, पसलबाट आउँदाखेरि बाटोमा भेटेको, एकदम राम्रो लाग्यो अनि टिपेर लिएर आएको।
आमा, यी दुईजना पक्कै दाजुभाइ हुनुपर्छ। यी दुईजना जुम्ला दाजुभाइ हुन्। कस्तो राम्रो फोटो, हेरिरहँ जस्तो। हामी पनि जुम्ला भएको भए यस्तै राम्रा हुन्थ्यौँ होला है आमा।
हो छोरा, तिमीले सही भन्यौ। हिँड, तिमीलाई भोक लागेछ, म खाना पस्किरहन्छु।
यो घर पनि जताततै चुहुनी भइसक्यो, हामी जस्तै बुढो भइसक्यो, कहाँबाट कसरी होला हामीले नयाँ घर बनाउने?
पैसा छैन बुढी, नयाँ घरको त परै जाओस्। आज बेलुकाको छाक टार्नु पनि सकेको छैन। जङ्गलमा गएर जलुको ल्याएको छु, एक मुठी कोदाको पिठो छ, त्यसैले व्यवस्था गर्नु पर्ला आज।
यस्तो पनि जीवन, बिहानको पेटले बेलुका के खाउँ, बेलुकाको पेटले भोलि बिहानको चिन्ता, बुढो शरीर काम गर्न सकिँदैन।
तर हेर बुढी, यो चारवटा पर्खालले हामीलाई बाँधेर राखेको छ। जति नै दुःख परे पनि तिमी छौ, म छु, अनि यो घर छ।
साँच्चै बुढो, घर भनेको इँटा सिमेन्ट मात्रै होइन, साथ हो, मनको अडेस हो। तर बुढा, कहिलेकाहीँ लाग्छ हाम्रा छोराछोरी सहर गए, हामीलाई बिर्से, उनलाई हाम्रो याद आउँदैन होला र?
बुढी, उनीहरू खुसी हुनु भनेर सहर गए, तिमीलाई थाहा छ? उनीहरू त्यहाँ सङ्घर्ष गर्दैछन्। यो चिठीमा के लेखेका छन् थाहा छ? बुवा आमा, हामी सहरमा छौँ, पढ्दैछौँ, कमाएर भोलि पर्सि हामी यो घरलाई हेर्छौँ भनेका छन्।
छोराछोरीलाई मात्रै पनि त दोष दिन सकिन्न नि। उनीहरूले पनि सहरमा गएर मिहिनेत गरेका छन्, दुःख गरेका छन्। के हामीले यो घरमा दुःख गरेको सहरबाट आएर उनीहरूले देख्लान् त?
तिनीहरू नआएर के भयो त बुढी? तिम्रो हाम्रो माया छ, हामी बिचको सङ्कटको कथा छ, यी सबैको साक्षी यो घर छ। ए भयो, छोडिदियो सबै कुराहरू। के छ खानेकुरा खाउँ अनि सुतौँ।
आज त केही पनि छैन बुढा, आज हामी भोकै सुतौँ न है।
ठिकै छ, अब केही छैन भने एक दिन नखाएर पनि त मरिँदैन, दुई चार दिन त खाएर सुतौँ।
खोइ लुगा धोइसके छैन?
सकिन लाग्यो।
कति बेर गरेर त्यो लुगा धुनु पनि?
कति बेर हुनु मैलो रहेछ।
तँ त यसपालिसम्म कहाँ बसेको थिइस्?
भित्र मोबाइल चलाइरहेको थिएँ।
यो कपडामा लागेको दाग त साबुन पानीले धोएर जान्छ होला, तर यो भाग्यमा लागेको दाग खोइ कसरी मेटाउने होला?
आमा, समय खराब छ, यो समयलाई हराउने मान्छे पनि त हामी नै हौँ नि।
बाबु, तिमीले यो घर जोगाउने बाचा त गर्यौ, तर यो ऋणको डरलाग्दो छाया खोइ कसरी हटाउने होला?
छोरा, बैङ्कको ब्याज तिर्ने मिति फेरि आयो, अब के गर्ने? कहिलेसम्म हो यो दौडधुप?
बुवा, पैसाभन्दा ठुलो कुरो के हो थाहा छ हजुरलाई? त्यो हो विश्वास। हो बुवा, यो विश्वासले नै हामीलाई जोगाउनेछ।
तर छोरा, त्यो विश्वासकै लागि हामीले धेरै कुरा गुमाइसकेका त छैनौँ।
हुन त हो बुवा, म हार मान्ने मान्छे होइन। म बाइक बेचेर व्यापार गरेर जसरी भए पनि यो घरलाई बचाउनेछु।
छोरा, तिम्रो हिम्मत देखेर हामीलाई गर्व लाग्छ। तिमी मात्र होइन छोरा, हामी सबै तिम्रो साथमा छौँ।
छोरा आइपुग्यौ?
आमा बस्नु न। आमा, आज म हजुरलाई एउटा कुरा सोध्छु, नढाँटी भन्नुहोस् है।
बाबु, अहिलेसम्म तिमीलाई मैले के कुरा ढाँटेको छु र के कुरा भनेको छैन र भन त राम्ररी।
आमा, हजुरलाई मैले यो प्रश्न बेला बेला गरिरहन्छु, तर पनि हजुरले मलाई उत्तर दिनुहुन्न। तर आज हजुरले जसरी पनि उत्तर दिनुपर्छ आमा।
पहिले कुरा त के हो भन न बाबु।
आमा, मेरो बाबा खै कहाँ हुनुहुन्छ उहाँ?
तिमी खालि यही कुरा मात्रै किन गर्छौ बाबु?
किनकि मलाई सबै गाउँलेले यही प्रश्न गर्छन् आमा, मैले के भनेर जवाफ दिउँ? त्यही पनि मेरो बाबा को हो यो जान्ने अधिकार त मलाई छ नि होइन आमा?
छोरा, तिमी खालि गाउँलेको कुरा किन सुन्छौ? गाउँले त के के भन्छन् भन्छन्, गाउँलेको कुरा सुनेर हुन्छ त? गाउँलेको पछि नलाग है।
तर आमा,
तर सर म केही जान्दिनँ, तिमी मैले भनेको मान। अबदेखि यस्तो कुरा गर्ने होइन, सही समय आएपछि सबै कुरा थाहा पाउँछौ तिमीले। अनि तिम्रो अफिस कस्तो चलिरहेको छ त?
सब ठिक छ आमा, राम्रो चलिरहेको छ।
सबै कर्मचारीलाई समयमा तलब दिनु।
हस् आमा,
जाऊ आफ्नो कोठामा।
हस् आमा।
म त्यो दिन कसरी बिर्सन सक्छु र बुढो? हजुरले गरेको व्यवहारले गर्दाखेरि मैले आफ्नै छोरो सङ्कटलाई पनि तपाईँको नाम भन्न सकेको छैन।
सङ्कटले बारम्बार सोध्छ मलाई, मेरो बाबा को हो, मेरो बाबा को हो भनेर।
तर मैले तपाईँको नामसम्म पनि भन्न सकिनँ, किनकि हजुर जस्तो घटिया मान्छेलाई बाबा भनेर चिनाउनुभन्दा नचिनाएकै मलाई गर्व लागेको छ।
हजुरले म माथि र मेरो छोरामाथि जुन व्यवहार गर्नु, यो सब कुरा सङ्कटले थाहा पायो भने के होला? तर अब समय आइसक्यो, अब केही समयपछि सबै कुरा सङ्कटलाई भनिदिन्छु। त्यसपछि संकट आँधी भएर आउनेछ, हुरी भएर आउनेछ, चट्टान भएर आउनेछ। म माथि गरेको अत्याचार सङ्कटले थाहा पायो भने तपाईँले जिउँदै जलाउनेछ।
लाग्छ त नि, तर के गर्नु, उसको पढाइ बिग्रिन्छ कि भनेर म उसलाई केही भन्नै सक्दिनँ।
बुढा, छोरा त हाम्रो सपना हो नि। ऊ त राम्रो मान्छे बन्ने बाटोमा छ, उसलाई के थाहा हामी कस्तो पीडामा छौँ भन्ने।
सुनिता, दुःख पनि यति पाइयो कि सायद हामीले जतिको दुःख संसारमा कसैले पनि पाएको छैन होला।
आमा, बुबा।
तिमी आयो? छोरी, तिमी त एक्कासी खबरै नगरी आयौ त।
अँ बा, म हजुरहरूलाई खबरै नगरी आएँ। आमा, बा, यो घर यस्तो भयो भनेर किन तपाईँहरूले दाजुलाई कुरै गर्नुहुन्न?
छोरी, तिम्रो दाजु पढाइको जिम्मा लिएको मान्छे, ऊ आफै दुःख गर्छ, पैसा कमाउँछ, उसले हामीलाई पैसा पठाउँछ, आफ्नो घाँस काटेर भए पनि साहुको ऋण तिरेको छ छोरी। त्यो भएर घरको अवस्था यस्तो भयो भनेर हामीले उसलाई केही पनि भन्न सकेनौँ।
छोरी, छोराले थाहा पायो भने दुखी हुन्छ भनेर हामीले भन्नै सकेनौँ।
हेलो दाइ।
बहिनी, तिमी घर पुगेकी रहेछौ, आमा बुवालाई सम्झाइदेऊ है। अब म खर्च पठाउन सक्दिनँ, मैले कमाएको पैसाले म आफैलाई खर्च गर्न पुग्दैन। घरमा कसरी व्यवस्था मिलाउने अब आफै मिलाउनु। ल अहिलेलाई फोन राखिदिएँ मैले।
दाइ, हजुरलाई मेरो दाइ हुनुमा गर्व गर्छु। आमा बुबा, तपाईँहरू ढुक्क हुनुहोस्। अब दाइ छिटै आएर यो घरको छानो फेर्नुहुन्छ अरे।
जाऊ कपडा चेन्ज गर नि त।
ए भगवान्, मेरो दाइले फोनमा भनेको कुरा जति सबै मैले मेरो आमा बाउलाई भन्यो भने मेरो आमा बुवा त जिउँदै मर्नुहुन्छ। के गरौँ होला?
ए बुढी, के के छ सब निकाल, पैसा पनि निकाल।
छैन पैसा, छैन पैसा छैन।
त पैसा छैन भन्छस्?
दिने भए फुरुक्क दे, होइन भने यही बन्दुकले मारिदिन्छु।
छैन पैसा, के दिनु छैन। नगर बा नगर, म बुढी मान्छेले गरेको पैसा त्यसरी लानुहुन्न बाबु, हुन्न। मेरो छोरा जस्तो मान्छेले लानुहुन्न, त्यस्तो गर्नुहुन्न।
समय कति परिवर्तनशील छ छोरा। कुनै जमानामा आफू जिम्मेवार बनेर यो घरमा नोकर चाकर राखेर बसिएको थियो। अब अहिले ऋणले गर्दाखेरि कस्तो सङ्कट आइपर्यो, सबै काम धन्दा आफैले गर्नुपर्ने छ। अब के गर्ने छोरा?
बुबा, म छु नि, हजुर किन चिन्ता लिनुहुन्छ? जे गर्नुपर्छ म आफै गरिहाल्छु नि।
अब बैङ्कको किस्ता नबुझाएको पनि एक वर्ष भइसक्यो। बैङ्कले यो घर लिलाम गर्ने भनेको छ। अब के गर्ने, कसरी मिलाउने?
कति चिन्ता गर्नुहुन्छ क्या बुढो तपाईँ, केही न केही उपाय त निस्किहाल्छ नि।
चिन्ता नगरेर के गर्नु त?
छोराले भनिसके त म गर्छु भनेर, धेरै पिर नगर्नुहोस्।
ल ल, म पनि तिमीहरूले भनेकै मान्छु। कसरी तिर्दा छन् हेर्छु नि म पनि। हिँडी म अहिले।
तर के गर्नु, छोरा त करोडपति भयो रे, बाउको अत्तो पत्तो छैन, तर मरेको पनि छैन है।
त्यही त, मरेको भए मरेको भन्नु, जिउँदो छ भने जिउँदो भन्नु।
शर्मिला पनि चिनाउनलाई पनि त थाहा हुनु पर्यो नि, आमालाई त थाहा छैन बिचराको बाउको हो को।
फेरि यो बाउ बिनाको छोरो कसरी जन्मियो त?
शर्मिला पनि तँ पनि लाटिया छस् नि, पैसा चढ्यो भन्दैमा जोसँग सुतै हिँडेपछि बच्चा जन्मिँदैन त।
बस भयो, अब यहाँभन्दा एक शब्द पनि बढी बोल्नु भयो भने राम्रो हुने छैन। तपाईँहरूको ठाउँमा अरू कोही पुरुष मान्छे हुन्थ्यो भने तपाईँहरूको जिब्रो निकालेर गिद्ध लगाइदिने थिएँ। अब मेरो बारेमा एक शब्द नराम्रो भन्नुभयो भने म चौकी जान बाध्य हुनेछु, याद राख्नुहोस्।
होइन यो बुढी, मकै मात्रै छोडाउने कि खाना पनि बनाउने? यहाँ भोक लागिसक्यो।
कति हतार गर्नुहुन्छ, बनाउला नि एकछिनमा, एकछिन त मकै छोडाउनु दिनु।
बा, म एउटा मिलाएर आउँछु है। कसको फोन आयो फेरि? हेलो,
नारायणजी, तपाईँको यो अन्तिम सूचना हो। तपाईँको ऋण रकम 12 महिनादेखि तिर्न बाँकी।
हजुर बुझ्छु, तर अलि समय।
अब समय छैन। आजबाट 35 दिनको अन्तिम म्याद सुरु हुन्छ। यदि भुक्तानी भएन भने कानुनी प्रक्रिया अनुसार घर लिलामी हुन्छ।